फाइनली यो चाहिँ यति राखेँ। अब यस्तो भएको छ यहाँको सेटअप चाहिँ। मैले कस्तो बनाएँ, सबै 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 सफा गरिसकेको छु क्या। हेर्नु, यस्तो बनाएँ मैले। म मुख धुन्छु, बस्छु। कस्तो राम्रो छ यहाँ, हेर्नु बा। स्पेलिङ भन बिजनेसको। घाम पानी घाम पानी परेर यहाँ यस्तो भइरहेछ। करेन्ट लाग्यो? कोही छैन अहिले। ल हाल्यो होइन, सफा राख्नको लागि गरी नै हाल्यो। मानेन भने कामबाटै निकालिदिन्छ। भएको यो अलिकति भएको काम छ। कति धेरै झन्। हेलो गाइज, गुड मर्निङ सबैजनालाई। मेरो चाहिँ डेली बिहानको रुटिन के हुन्छ भनेर म तपाईँहरूलाई आज देखाउन गइरहेको छु। अहिले चाहिँ हेर्नु होला, टाइम चाहिँ कति भयो भने 6 बज्न लागिरहेछ। अनि मेरो चाहिँ बिहानको रुटिन, डेली रुटिन। साथीहरू, आज चाहिँ मन्डे हो। मन्डे चाहिँ यहाँनिर फोहोरको गाडी आउँछ, त्यही भएर यहाँनिर फोहोरको झोला पनि ल्याएको छु फोहोर हाल्नको लागि। मन्डे मन्डे चाहिँ यहाँनिर सधैँ फोहोरको गाडी आउँछ र फोहोर पनि फाल्नुपर्ने छ। आज मेसिन अन छ। मेरो काम आजको यहाँबाट सुरु हुन्छ। यो सबै गरेर म तपाईँहरूलाई देखाउनेछु। सबै सामानहरू मिलाउनलाई केकहरू म तपाईँहरूलाई देखाउनेछु। बिहानको रुटिन चाहिँ सधैँ यस्तै हुन्छ कि बिहान आउँछु, उठ्छु 5:30 बजे, फ्रेस हुन्छु, रेडी हुन्छु, अनि त्यसपछि जान्छु काममा। तर धेरै टाढा चाहिँ छैन यहाँनिर काम गर्ने ठाउँ चाहिँ। यहाँनिर घरदेखि यस्तो 4-5 मिनट हिँडेर त्यति टाइममा आइपुग्छु। हेर्नु न साथीहरू, कस्तो फोहोर चिमटिनु छ यहाँ, कस्तो फोहोर छ। अब सबै सिसाहरू सफा गर्छु। साथीहरू, मेरो भिडियो अल्छी नमानिकन हेरिदिनु होला सबैजनाले। हेलो, यो चाहिँ भेनिला केक, भेनिला। र यो चाहिँ हो मिनी केक, मिनी केकमा पनि मिनी फ्लेभर छ, चक्लेटमा छ एउटा चक्लेट, बटर स्कच अनि ब्ल्याक फरेस्ट समथिङ त्यस्तै होला सायद। Not sure. हो रहेछ। साथीहरू, यो चाहिँ सक्यो फाइनली। यो चाहिँ यति राखेँ, अब माथि पेस्ट्री राख्न बाँकी छ। अहिले चाहिँ कति बज्छ टाइम, कति बज्यो, कति बज्यो? अहिले चाहिँ टाइम कति भयो भने, खोइ मेरो मोबाइल ब्यागबाट झिकेर के हो रहेछ। अहिले चाहिँ साथीहरू कति बज्यो भने हेर्नु, 6 बजेर 16 मिनट भयो। म चाहिँ घरबाट 5:50मा निस्केको, यहाँ आइपुग्दा यति भइसक्यो। अब कामसाम सघाउँदा अब ठ्याक्कै 1 घन्टा हुन त अलिक चाँडै सकिन्छ, आधी घन्टामै सकिन्छ, तर म चाहिँ बिस्तारै गर्छु कि अब चाँडो चाँडो गरेर यतिकै बसिराख्ने त हो दिनभरि भनेर अल्छी लाग्छ, त्यसैले म चाहिँ बिस्तारै गर्छु, तपाईँहरूलाई देखाउने छु। फाइनली यो पनि रेडी भयो। Butter scotch, red velvet, eggless pastry पनि छ हाम्रोमा। अब म चाहिँ यहाँनिर मिलाएर राख्छु। फर्स्टमा राख्ने हो यो एगलेस पेस्ट्री, त्यसपछि रेड भेलभेट, रेड भेलभेट त्यहाँ भएर नि होला।
याद भइहाल्यो क्या मलाई चाहिँ, याद हुन्छ। यहाँ पनि लेखेको छ, त्यो नाम पढिराख्नु पर्दैन। मेरो चाहिँ बिहानको रुटिन, बिहान चाहिँ म सधैँ यही गर्छु। हेर्नु होला कति राखिदिएँ मैले। वा ल कति कामहरू सक्यो, हल्का बाँकी छ, अनि त्यसपछि सक्यो, फिनिस है। यस्तो भएको छ यहाँको सेटअप चाहिँ। मन्दिरको हालत कस्तो फोहोर भइरहेछ नि। म चाहिँ यहाँनिर उयो हल्का गर्ल्स प्रब्लम भएर मैले चाहिँ यहाँनिर छुन मिलेको थिएन, त्यही भएर मैले सफा गरेको थिएन 4-5 दिनदेखि। अहिले हेरेको यस्तो भइरहेको रहेछ। ल है त, म यो सबै सफा गर्छु। त्योहरू यहाँ चाहिँ पानी भर्दैछु। अब मन्दिर पूजा गर्नु बसिसकेपछि त अब पानी भर्नै पर्यो, अनि पानी छैन कि, अनि पानी थिएन, अनि त्यही भएर हेर्नु नि मेरो काम यस्तो यस्तो हो गर्छु। र चाहिँ यहाँ आमाले कति राम्रो राम्रो फुल रोप्नु भएको छ यहाँ, त्यहाँ। अनि यहाँ हेर्नु मकैहरू पनि रोप्नु भएको छ यहाँको आमाले चाहिँ। खानुपर्छ जाडो भएपछि मागेर। भएर त्यो मन्दिर सन्दिर सबै सफा गर्छु, अनि तपाईँहरूलाई देखाउँछु म कसरी गरेँ मैले भनेर। कहिलेकाहीँ त अब एकदम अल्छी लाग्छ कि बिहान बिहान केही गर्नै मन लाग्दैन, त्यति बेला चाहिँ त्यस्तो खासै गर्दिनँ। र आज चाहिँ भिडियो बनाएको भएर तपाईँहरूको अगाडि जोस जागर आइरहेको छ। सो सबैजनाले हेरेर मन पराइदिनु होला। मेरो डेली मर्निङ भ्लग चाहिँ, डेली मर्निङ लाइफ चाहिँ यस्तै हुन्छ, रियलवाला चाहिँ मेरो यस्तै हुन्छ। सबैजनाले हेरेर मन पराइदिनु होला। आज म के के गर्छु त्यो सबै देखाउँछु तपाईँहरूलाई है। तपाईँहरूले भन्नुभएको थियो रुममा बसेर भिडियो नबना भनेर, सो मैले चाहिँ त्यो चाहिँ रुममा बसेर चाहिँ भिडियो बनाइनँ। ल है त गएर देखाउँछु, ढिलो भइसक्यो आज। मैले कस्तो बनाएँ सबै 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 यहाँभित्रदेखि सबै सफा गरेर मैले यस्तो बनाएँ, यस्तो बनाएँ कि। अनि चाहिँ म पूजा गर्न लागिरहेको छु। आज चाहिँ ढिलो भयो क्या, तर म 7 बजीभित्र सबै काम सकाउँथेँ। आज 7:10 जति भइसक्यो होला सायद, 7 बजे 10 मिनट जति भइसक्यो होला। ल मैले चाहिँ यहाँनिर पुसिसकेँ, पुसेको चाहिँ देखाउनै पाइनँ। अब चाहिँ खाजा खान्छु म, कफी त खान्न, टी नै खान्छु। अनि प्लस म यहाँनिर के गर्नु लाग्छु भने यो चोकोलाभा, यो दुइटा खान्छु। मेरो चाहिँ डेलीको 30 सेकेन्ड गऱ्यो भने ठिक्क हुन्छ। रेडी भएपछि खाने बेलामा म तपाईँलाई देखाउँछु। साथी रेडी भयो मेरो चाहिँ बिहानको खाजा। बिहानको खाजा चाहिँ मेरो यस्तै हो। अब चाहिँ म एकछिन फोन चलाउँछु अनि खाजा खान्छु है त। साथीहरू मलाई चाहिँ बिहान बिहान यो कफी खायो भने चाहिँ लास्टै निन्द्रा लाग्छ कि झनै। अरूलाई चाहिँ कफी खायो भने अब निन्द्रा हट्छ, मलाई चाहिँ झन् निन्द्रा लाग्छ क्या यो कफी खायो भने। त्यही भएर चियाले खानु मलाई एकदम मनपर्छ। 7 बजेर 9 मिनट गएको चाहिँ मलाई लागिरहेको थियो, धेरै टाइम भइसक्यो होला भनेर। तर म खाजा त जहिले खाजा काम अरू बेला चाहिँ 7 बजीभित्र नै सकाइदिन्छु। अनि त्यसपछि मेरो काम भने युट्युब हेर्ने बस्ने यतिकै। साथीहरू खाजा पनि खाइसक्यो मैले। अब म एकछिन केही लेख्छु, अनि लेखिसकेपछि मेरो नोटहरू टाइप गर्नु छ, मेरो नोटहरू त्योहरू गर्छु होला सायद। हुन्छ, अब टाइम पास गर्नै परिहाल्यो होइन त, टाइम पास गर्नु पर्यो, टाइम पास। अब चाँडै अब साथीहरूसँग बोलाउँ भने पनि अब एकजना साथी छ, त्यो पनि सुतिरहेको होला।
कलको स्टार्ट चाहिँ अब योबाट भयो, यो चाहिँ नानी हो, योबाट भयो। अब एकछिनमा म ड्याडीसँग बोल्छु होला अनि के के गर्छु होला म तपाईँहरूलाई भन्नेछु। हेर्नु न यहाँ म बसेको पोजिसन यहाँ। ए यस्तो म यहाँ बनाउँछु, यो कम्प्लिट भएपछि देखाउने छु तपाईँलाई लस्सी। साथीहरू यो लस्सी रेडी भयो, तर मैले देखाउनै बिर्सेछु क्या। हेर्नु यस्तो बनाएँ मैले, खान मन छ भने आउनु होला। जा मैले बनाएको। ड्याडीसँग बोल्दैछु, बज्न लाग्यो। यो भरेपछि चाहिँ म खाना खान जान्छु। खाना खाएर अनि एकछिन रेस्ट गरेर मात्र आउँछु। म खाना खान जान्छु घरमा, घरमा खाना खाएर रेस्ट गरेर आउँछु एकछिन। अनि अहिले चाहिँ फेरि पानी भर्न आएको छु म यहाँ चाहिँ। यस्तो घाम होइन नि आमा, हिजो अस्तितिर चाहिँ पानी परेर हल्का शीतलै भएको थियो, अहिले चाहिँ घाम लागेर के गर्नु के नगर्नु, गर्मी भयो नि झ्याउ लाग्ने, जाडो हुँदा चाहिँ तर रमाइलो चाहिँ रमाइलो, तर काम गर्नु चाहिँ झ्याउ लाग्ने। तर गर्मीले पोलेर के गर्नु के गर्नु, झनै जाडो हुन्छ होला भनेर आज ज्याकेट पनि लिएर आएको थिएँ। ज्याकेट ल्याउनु त ल्याएँ, तर हेर्नु न घाम यस्तो चर्को न चर्को लागिरहेको छ नि। म चाहिँ गर्मी भए बेला चाहिँ यहाँनिर यति मुख धुन्छु, यति मुख धुन्छु, मेरो कामै यही हो क्या, म मुख धुन्छु बस्छु। यहाँ आमाले रोप्नु भएको, यहाँको आमाले। अनि यहाँ चाहिँ स्कुल छ क्या, श्री महेन्द्र आदर्श यो स्कुल। खाना खाएर पनि आयो, टन्न भयो। अब म रेस्ट गरेर बस्छु। अहिले चाहिँ टाइम चाहिँ कति भयो भने 12 बजे ठ्याक्कै। म चाहिँ 11 बजे गएको थिएँ, 12 बजे आइपुग्यो। अब एकछिन रेस्ट गर्छु, बस्छु, अनि सिधै अहिले अब 12 बजे 1 2 बजे घर जाने टाइम हुन्छ, घर जाने। यहाँ हेर्नु न भाइले बनाएको कस्तो राम्रो छ। यहाँ हेर्नु, वा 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 वा, आर्टिस्ट हो क्या, आर्टिस्ट हो भाइ चाहिँ। वा हेर्नु कस्तो राम्रो। वा हिजोको कम्प्लिट गरेँ तिमीले त्यो छैन? ए यति हो। ए यहाँ पनि रहेछ, कस्तो राम्रो छ हौ। अनि के अस्तिको कहिले कम्प्लिट हुन्छ अब? आज के गर्यो? यति नै रहेछ साथीहरू। ए यहाँ पनि रहेछ त, कस्तो राम्रो। ए यो अस्ति बनाएको यो है, हेर्नु यहाँ, यो कम्प्लिट हुनै बाँकी छ तर अझै यति है। ल कति राम्रो। यहाँनिर बेकरीमा केक अर्डर गर्न आएको अरे, केक अर्डर गर्यो अनि मस्त गफ हान्दै बसिरहेको छ यहाँ कलेजको बारेमा। यो चाहिँ 4वटामा फेल भएको अरे, यहाँ चाहिँ 5वटामा फेल भएको अरे। हेर्नु न, हेर्नु यहाँ यिनीहरूको हालत। स्पेलिङ भन बिजनेसको। DULINES रे। हे भगवान्, यस्तो छ यसको गति। ल घाम पानी घाम पानी सेलको बे भइरहेछ यहाँ चाहिँ। यसरी घाम पनि लागिरहेछ, प्लस हेर्नु न यहाँ पानी पानी देखिरहेछ कि छैन, पानी पनि परिरहेछ, घाम पनि लागिरहेछ। ल यस्तो छ अवस्था यहाँको, गम्भीर छ। ल 1:30 भयो, 2 बज्न लागिरहेछ अहिले चाहिँ। यसमा चाहिँ यो व्हाइट फरेस्ट केक यो चाहिँ अर्डर आएको थियो, यसमा चाहिँ म नाम लेख्न रेडी गरेको छु, हेर्नु होला सबैजनाले। यता देखाउँदा ह्यान्डराइटिङ चाहिँ त्यस्तै हो, पत्लै छ, त्यही पनि देखाउने छु। कसैले नराम्रो छ भनेर कमेन्ट चाहिँ नगरिदिनु होला। अब मेरो ह्यान्डराइटिङै यस्तै छ, के गर्नु। बर्थडे सुप्रिया, SUPRIY Supriya love love कस्तो भयो। ल भाइ चाहिँ फाइनली यहाँ सामानहरू लिएर आइपुग्यो। अङ्कलले हामीलाई अघि नै साहुले चाहिँ यहाँनिर काम गर भनेर भनेको थियो। 1:30 भइसक्यो। अब स्थिति यस्तो गम्भीर, स्थिति अब यस्तो गम्भीर छ। पानी पनि हेर्नु न, घाम पानी घाम पानी परेर यहाँ यस्तो भइरहेछ। अनि यहाँनिर सबै सफा गर सबै सफा गर भनेको छ, तर मलाई लास्टै अल्छी प्लस निन्द्रा लागिरहेको छ। ए, त्यो अर्डरको गर्मी महिना लागिसक्यो, अब हावा त चाहियो चिसो चिसो, त्यही भएर यहाँबाट पानी हाल्दैछु म चाहिँ। हेर्नु होला, म तपाईँहरूलाई हालेर देखाउँछु। अवस्था गम्भीर छ हौ मेरो। यसरी बस्यो, पानी हाल्दै हाल्दै हाल्दै। तर मलाई चाहिँ पानी चलाउनु धेरै रमाइलो लाग्छ कि साथीहरू। अब बाहिर मैले चाहिँ यहाँ काम गरिरहेको छु, अब सबै काम सकाउँछु। सकाइसकेपछि यहाँ पानी कति भएछ, यति भए पुग्छ होला 2-3 दिनलाई पानी। अनि हेर्नु न यहाँ हेर्नु, तपाईँहरूलाई म अन गरेर पनि देखाइदिन्छु कि यहाँ कहाँ कस्तो हुन्छ भनेर। हेर्नु न, हाँसिरहेछ मस्तले, मैले भ्लग बनाएर देखेर होला, तर केही छैन, हाँस्ने जतिलाई हाँस्न दिनुपर्छ। मेरो कारणले हाँसिरहेछ भने त्यो राम्रो कुरा हो नि, होइन साथीहरू? ल ल हेर्नु होला। हजुर, ल यस्तो हुन्छ यहाँबाट पानी हेर्नु यहाँ। टिरी हात कस्तो फोहोर, टिरी रे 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 रे, यहाँबाट यस्तरी फाइनली गरियो यो काम पनि। अनि यसलाई फेरि पानी हाल्यो भने चाहिँ ल उल्टो भयो क्या हो म्याकुरी। ल ल यसरी यसरी ड्याममा डन, यो डन भयो। डन भइसकेपछि यो चाहिँ यसरी सिधा, ल सिधा भयो। हावा होइन, हावा यस्तो राम्रो आइरहेछ। हजुर, कहाँको बटन छैन, त्यो अफै गर्दैन। ल लिउ, अब तिम्रो पालो पानी लिएर। करेन्ट लाग्यो, कोही छैन अहिले। ल यति त गर्नु परि नै हाल्यो होइन, सफा राख्नको लागि, पानी सफा राख्नको लागि त अब यति गर्नु त परि नै हाल्यो। अब यस्तो छ कि अवस्था चाहिँ खासमा भन्नुपर्दा भाइ त्यो पाखा ल, यो उयो बाहिरको त्यो बाहिर त्यतातिर पर्दैन क्या, पसलमा मान्छे छैन अहिले।
बाहिर भने होइन,
त्यहाँ पसलको बाहिर भने हो। हेर्नु यहाँ दुईवटा दुईवटा धारा, एउटामा सफा पानी, एउटामा फोहोर पानी भनेको ठिकै रहेछ। अरू बेला त फोहोर न फोहोर हुन्छ धेरै नै, ठिकै रहेछ। त्यो पानी लगेर बाहिर मस्त एकचोटि सफा गर्नु पर्छ, सफा गर्नु पर्ने। यो समय भाइ म यो ल हेर्नु यहाँ अवस्था यस्तो छ। ल म चाहिँ गएँ अवस्था। ल भाइ आऊ है मस्तले। ल साथीहरू यस्तै हो आजको, यहाँ सफाइ मस्त भइरहेछ। अनि सफा गर्दा गर्दा हेर्नु नि यहाँतिर यस्तो भएर के साउले भनेको यो चाहिँ यहाँनिर सफा गर भनेर। ल फेरि जक्खु त यति त गर्नु परि नै हाल्यो, अब भनेको मान्नु त परि नै हाल्यो, मानेन भने कामबाटै निकालिदिन्छ। भएको यो अलिकति भएको काम पनि यहाँबाट निस्किनु पऱ्यो भने के गर्ने? जिन्दगी कटाउन धेरै पो गाह्रो छ साथीहरू। भाइ त्यो माथि उसमा के खोइदियो, म गर्छु।
यसले नै गर्ने
होइन। साथीहरू बल्ल बल्ल 2 बज्यो, अब 2 बजिसकेपछि अब म घर जान्छु। Bye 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 bye. Finally म चाहिँ यहाँ घरमा आइपुगेँ। अनि फेरि घरमा आइपुगेर म चाहिँ फ्रेस भएँ। घर आइपुग्दाखेरि फेरि हेर्नु नि, अघि म आउँदाखेरि घाम लागिरहेको थियो मस्तले, म कामदेखि आउँदाखेरि यस्तो पोल्यो अनि गर्मी भएर अनि फ्रेस पनि हुन्छ भनेर म चाहिँ घर आएर नुहाएँ। अनि फेरि अहिले हेर्नु नि यहाँ टिक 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 पानी परेर मौसम हेर्नु नि यस्तो छ। अहिले मौसमको केही भरै छैन हौ, घरि पानी पर्छ घरि के हुन्छ। अनि यहाँ हेर्नु न हाम्रो कान्छी कान्छी सुतिरहेछ। आज कति धेरै झन् सायद आज यो यहीँसम्म हुन्छ होला। अब।